उताबाट आउँदैछ, यताबाट जाँदैछ है। तिमीले त बेसरी पोल्यो त हो रोटी त।
यहाँ हात पनि पोले।
रातो पनि पोल्यो मान्छेको। हेर्नु नि भात खाएको आमामा भात।
मासु।
को मिजाने को गाई नि बखानी भए आउनु होला।
मुख बिगार्नु पाइँदैन है फेरि। ल 1 2 3 गो।
होइन मेरो दिदी र बहिनी त के खोज्दै हिँडेको? कति ठुल्ठुलो दाउरा हो। आमामा के गर्ने है ठुल्ठुलो दाउरा? हरेको सानोलाई काखैमा राखौँ जस्तै भाषा यो आँखैमा भिरमा लड्केको। हेलो साथीहरू, सम्पूर्ण नमस्ते अनि जोरले स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा। I hope साथीहरू हजुरहरू पनि एकदम सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। फेरि आज हजुरहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भएकी छु। आशा छ हजुरहरूले मेरो भिडियोसँगै रहेर अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भनेर। आजको भिडियो के छ भनेर हजुरहरूलाई हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला साथीहरू। आज चाहिँ हामी दिदीबहिनी सबैजना चारजना दिदीबहिनी मिलेर यता फेरि के बुलकार होइन मौलाकालिका मन्दिरको फेदीमा आएका छौँ। अनि के के गर्ने रहेछ त भनेर त्यसको लागि हजुरहरूले मेरो भिडियोसँगै रहेर अन्तिमसम्म हेर्नुपर्नेछ। अब चाहिँ हामी यता फेदमा आइसकेको छ होइन, मौलाकालीको फेदीमा। अब हामी यहाँबाट उकालो चढेर जान लागेको। ए माइली र जेठी कता हो यसरी चिटुक्कै परेर?
आज हामी ड्राई पिकनिक।
मेरो माइली दिदी र जेठी दिदी हेर्नु, जेठी दिदीले झन् के के पोका बोक्दै हिँड्नु भएको नि झोलामा हो दिदी?
खानेकुरा छ,
झोलामा के के छ?
मिठो मिठो खानेकुरा छ।
हो ए ल ल। कान्छी के बोकेर हिँडेछौ?
मैले चिसो
चिसो भनेकै कोका कोला हो क्या?
स्प्राइट।
कता जाने हो र स्प्राइट लिएर?
हामी ड्राई पिकनिक खाने हो साथीहरू, हजुरहरू पनि खाने भए आउनु होला।
ए अब त्यही हो, आज चाहिँ यसो छुट्टीको बेलामा दिदीबहिनी यसो रमाइलो गरौँ न भनेर हामी चाहिँ दिदीबहिनी मिलेर आएका छौँ। तर मेरो काइँली बहिनी चाहिँ यहाँ छैन। I miss you काइँली बहिनी। तिमीले पनि यहाँ भिडियो हेरिरहेको छ भने मिस you so much भन्न चाहन्छु होइन। हामी सबैजना दिदीबहिनीले चाहिँ तिमीलाई
मेरो त नदेखाउनु है फेरि, कपडै राम्रो छैन।
हुन्छ हुन्छ, हामी चाहिँ सबै दिदीबहिनीहरूले मिस गरेका छौँ।
कति राम्रो।
त्यही हो होइन काइँली कान्छी?
नमस्ते साथीहरू, welcome back मेरो दिदीको च्यानलमा।
यो बाख्रा हेर्नु कस्तो राम्रो राम्रो बाख्रा है। हेलो।
म भूमिका थापा मगर।
अब हामी उकालो चढिसकेको छ।
म यो चिसो खाम तिर्खा
ए नखाऊ न कान्छी, अहिले पुग्दैन के, अहिले सबैले बराबर बाँडेर खानु परेन।
पर्यो।
त्यही भएर नखाऊ है, अहिले सबैजना बाँडेर खाने। जेठी दिदी र माइली दिदी अनि बाबु नानीहरू उता माथि पुगिसकेको छ। हेर्नु नि अलिअलि चाहिँ देखेको छ। माइली दिदी र जेठी गफ गर्दै अगाडि अगाडि पुगिसकेको छ। अनि कान्छी र म लास्ट टाइम हुने भयो। ए कान्छी,
हेर्न न उता त्यो डौडी चाहिँ।
दौडिन सकेन जस्तो छ हो दिदीहरू। ए कान्छी, उकालोमा त हिँड्नै गाह्रो है।
हजुर के लास्टै।
आमामा मेरो फेरि किन हो किन यस्तो दुखिरहेको छ। पानी नखाएर भनौँ भने खाना त बिहान खाएको हो। आजकल जाडो महिनामा अलि पानी खान चाहिँ अलि मन लाग्दैन क्या होइन नि, अनि त्यही भएर पानी पनि खाएको छैन। हेर्नु कति सफा छ हेर्नु नि जङ्गल, पुरै ठुल्ठुलो रुखहरू मात्र छ।
हरियाली है।
अनि त्यही हो, यस्तो टाउको दुखिरहेको छ गाइजहरू, किन होला
यो वैशाख जेठमा फेरि सबै पातहरू झरेर हिँड्नै सकिन्न के।
के हिँड्न नसकेर त्यही माथि उकालोमा त म हिँड्नै सक्दिनँ के, जहिले सुकै बाह्रै मासे म यस्तै हो कि उकालोमा हिँड्न नसक्ने। आयो
यो चाहिँ हिँड्नै सके छैन, हेर्नु हेर्नु त। ओ भूमिका म्याडम, भएनै भएन यो तरिकाले त।
सकेको छैन कि झन् त्यही माथि तिमीले मलाई चिसो बोकाइदियो कान्छी, म त सकेकै छैन,
ओके, मैले सकेन साथीहरू, अनि दिदीलाई बोकाएको।
मेरो तागतै छैन कि।
हाम्रो
त्यही भएर
तागतै भएन रे।
ज्यान हेर्दाखेरि यस्तो हट्टाकट्टा भए पनि म चाहिँ
होइन, ज्यान मात्रै हेरेर हुन्न नि त है साथीहरू, यस्तै हो हाम्रो पारा चाहिँ।
सोचे झै जिन्दगी रहेनछ, सोचे झै जिन्दगी रहेनछ, बस्नु पर्यो मनमा
रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ, मन मारी मारी ओए मारी, टेबलमा काइँ र ऐना छ, टेबलमा काइँ र
टेबलमा ऐना छ, हातैमा स्प्राइटको बोतल छ, अनि त्यसपछि यो ब्याग छ।
तल छ।
आयो बाबा, सकेन।
अझै सोचेको जिन्दगी छैन होइन। अब हाम्रो डेस्टिनेसनमा पुगेपछि हजुरहरूलाई देखाउने छौँ।
फाइनली हामी पिकनिकहरूलाई केबुल कारको व्यवस्था, आउने जाने 500 छ, आनन्दै छ, सुविधै सुविधा। को को आउनु भएको छ भन्नु है यो कालिका मन्दिरमा दर्शन गर्न। मलाई चाहिँ यस्तो केबुल कारमा म दुईचोटि झै गएको छु, नत्र हिँडेर जाँदाखेरि नि रमाइलो हुन्छ कि, किनभने यो गाडी लाग्छ कि मलाई प्रायः जस्तो गाडी लाग्छ, बमेट आउने टाउको दुख्ने हुन्छ, त्यही भएर मलाई हिँडेर जानै मनपर्छ। अनि त्यो बाइकमा हिँड्दाखेरि पनि टाउको दुख्छ, गाडीमा हिँड्दाखेरि पनि गाह्रो, मलाई जे गर्दा नि यातायात गर्न चाहिँ साह्रै गाह्रो छ। तर के गर्ने, बाध्यताले हिँड्नै पर्यो होइन। यताउति हिँड्नु पर्यो भने के गाडीमा बसमा हिँड्दाखेरि त्यो टाउको दुखाउँछ। हेर्नु गाइजहरू, हजुरहरूलाई लाग्छ लाग्दैन त्यसरी गाडी। आज चाहिँ यता माथि पिकनिक स्थलमा पिकनिक खान आएको रहेछ, कुन हो बोर्डिङ स्कुलकै होइन, बसहरू छ, अनि थुप्रैजना छ, तर हामी त्यहाँ चाहिँ गएनौँ, कपिराइट देखाउँछ होला सायद फेरि, त्यही भएर हामी त्यहाँ जान्नौँ। माइल दिदीले यहाँ गाली गर्दै हिँड्नुपर्छ। के भयो, थकाइ लाग्यो
लास्टै थकाइ लाग्यो, निद्रा लाग्यो मलाई त।
हो र? किन त झ्याउ लाग्यो माथि नाचेको देखेर? अरूहरू बेसी रमाइलो गरेर हामीलाई चाहिँ झ्याउ लाग्यो, किन हो त नि?
भर्खर आएको भएर थकाइ लाग्यो जस्तो नि, त्यही भएर
ए
अहिले खुसी भएको भिडियो देखाउँछौँ।
के भयो जेठी दिदी?
एनर्जी जति सब गयो।
होइन, दुईजना मेरो दिदीलाई र बहिनीलाई बेसी निन्द्रा लाग्यो जस्तो छ हौ। के खाएर आएको हो र?
प्याज खाएको, प्याज
प्याज खाएर हो त्यसो निन्द्रा लाग्यो?
रुन मन लाग्यो, निन्द्रा लाग्यो, घरमा सुतेर बस्नु पर्दो रहेछ ल।
ए झ्याउ लाग्यो। ल ल झ्याउ नमान, अहिले झ्याउ लाग्दैन।
त्यसै भनेको घर
छोरी नमस्ते।
नमस्ते।
अनि तिम्रो नाम के हो नि भन न?
लिपिका।
इबिका आले मगर हो। छोरी तिमी कति वर्ष भयो?
3 वर्ष।
3 वर्ष भयो। ए अनि तिमीलाई गीत गाउन आउँछ नि छोरी, गीत गाइदेऊ न।
गमलेमा पटुकी खसे बस्यो हाँसिकी मसे
नाच यसो
बसेर रुकुमै कोटा नाच न, रुकुमै कोटा
लुकोमे टुटा लुकोमे टुटा
यसो गर।
रुकुमै कोटा,
लुकोमे टुटा आखानी मम्मी
राम्रै हो मन परेको ओठा। हेर्नु गाइज, भ्यालेन्टाइन डे आउँदैछ, मेरो मायाको लागि यो बुकी फुल। Happy Valentine day. Valentine डेमा तिमीलाई यो उपहार आउँदैछ है माया, तिम्रो लागि विशेष गरी स्पेसल भ्यालेन्टाइन डेको दिनमा कुरियर गरेर पठाइदिन्छु।
भ्यालेन्टाइन डेको
फोटो सुटिङ हुँदैछ यता दिदी बहिनीको। क्यामेराम्यान एकजना,
खिच्ने भए आउनु है साथीहरू, हजुर
क्यामेराम्यान एकजना, एउटा एकजना हिरोनी।
बबाल बबाल खिचिदिन्छु ल।
फ्रीमै है, पैसा लिन्न?
कति लाग्छ त?
ए हेर्नु पुरै पोज दिइरह। ए माइल दिदी, तपाईँ नदिने हो, पोज नदिने हो
मलाई त आउँदैन पोच्दिनँ नि,
र? अब हेरेर बस्नु है त्यसो।
म त सिम्पल हो क्या।
हेलो मिराज,
हेलो
के भन्न लाग्थ्यौ भन्न त सानो? नमस्ते।
नमस्ते।
होइन मेरो दिदी र बहिनी त के खोज्दै हिँडेको, कति ठुल्ठुलो दाउरा हो। आमामामा के गर्ने है ठुल्ठुलो दाउरा? सेकुवा यामा सेकुवा बनाउने रे कान्छी।
धेरै बोसो भएको मान्छेले आएर सेकुवा बनाउने यति झिङ्गाटा झिङ्गाटा दाउरा खोजेको। ए हेर्नु गाइस, हामी त अब दाउरा ल्याएन, घरबाट दाउरा ल्याएन। अब अलिअलि दाउरा खोजेर अलिअलि पकाएर खानको लागि हामीले सामानहरू ल्याएको छौँ। त्यही भएर हामी दाउरा खोज्दै हिँडिरहेका छौँ। यति भइसक्यो यहाँ, एक थुप्रो बनाइसकेको छ यहाँ। हाम्रो दाउरा देखेर नहाँस्नु होला, काम चलाउ हो कि। कान्छी बहिनी त्यता खोज्दै हिँडेछिन्, हाई हाई गर्दै त्यसरी रातभरि सुतेन क्या।
निन्द्रा लाग्यो यार।
ए रातभरि सुतेनस् क्या हो? के टिकटक बनाउँदै बस्यो क्या?
लाउनै पाएन
टिकटक बनाउँदै बसे जस्तो छ रातभरि कान्छी बहिनी। जेठी दिदी, म पनि यहाँ खोज्नु पर्यो दाउरा त। मैले पनि टिपेछु हौ। अब खुर्पा ल्याउन मिल्दैन, खुर्पा नल्याएपछि जत्रो भेट्छ त्यत्रै दाउरा त टिप्नु पर्यो नि गाइस। रमाइलो छ अल्छीहरूलाई, घरमै बसेर टिकटक बनाएर बस्ने भन्दा यसरी एक्सर्साइज पनि हुन्छ, रमाइलो पनि हुन्छ। यसो दिदीबहिनी कहिलेकाहीँ भेट हुन पनि मिल्यो। ए कान्छी त खोलामा पुग्न लागिसक्यो। ओ my God, होइन म रुखमै चढ्नै नसकेको। ए कान्छी भिरमा नजाऊ है, भिरमा नजाऊ, तल यस्तो भिड छ हेर्नु, पात टिप्न गएको बिचरा।
के लास्टै नै जति भिड भिडमा छ नि त्यति राम्रो पात छ।
के उतापट्टि दाउरा पनि अड्किया रहेछ है कान्छी, लड्छ के फेरि, यस्तो भिड छ।
ओके
तर हेर्नु खोला छ गाइजहरू, लड्यो भने
ओके उ यहाँ हेर न कति राम्रो पात छ।
चप्पल राख्नुपर्छ होला के, नजाऊ भिरमा, छोडिदिउ, नटिपे नि हुन्छ भयो यस्तो भिरमा।
तर भिड
यो दाउरा त राम्रै थियो कान्छी, कसरी केले निकाल्ने होला है?
ऊ त्यहाँ माथि भएको ए यो त म सक्छु।
होइन यो बिस्तारै बिस्तारै हेरेर लड ल,
अब
जेठी दिदीलाई देऊ त।
ल
यस्तो यस्तो भिड छ हेर्नु यो त।
के भन्छ होइन, के बसाएको के यस्तो के बसाएको
के महँगै बास्ना छ है कान्छी।
पनिर जस्तो उस जस्तो बसा।
के हो महँ महँ बास्ना छ।
ओ यहाँ यो
ल र के दाउरा
दाउरा, दाउरा पात के यो पात
के मिल्छ त कान्छी यस्तो पातमा?
डल्ली भइसक्यो, मिल्दैन रहेछ।
डल्ली भयो। ताना अङ्कुशेले, अङ्कुशेले तानौ कि झटारोले हानौ कि, यो मायाको यो नानीको रूपै मोहनी है कान्छी।
यो त च्यातेको रहेछ।
केही नि हुन, तलपट्टि राख्नुहुन्छ। अब माथि रुखमा त राम्रो राम्रो छ, तर हामी चढ्न सक्दैन।
मैले
सो गाइज अब हामीलाई काम चलाउको लागि हामीले अलिअलि राम्रो नराम्रो सबै टिप्नु परिरहेको छ।
तल खोला नि देखाउ न साथीहरूलाई।
खोला छ त नि, त्यो त डराउनु पऱ्यो, यस्तो भिरभिरमा हिँडिरहेको छ है हामी त होइन।
हाम्रो पात चाहिँ ओरिजिनल पात हो।
यस्तो रमाइलो गर्नको लागि हामी के खान नपाए जस्तो यसरी भिरभिरमा हिँडिरहेको छ है।
हाम्रो एकैचोटि प्लान भयो कि है जाने भनेर।
अब के फेरि अब बोकेर झन्डै लडेको नि कान्छी, म झन्डै यता हेर यहाँबाट भिरबाट लडेर गयो भने त म त पुन्टुङ पुन्टुङ कहाँ पुग्छु थाहै छैन। होइन जेठी दिदी के खानु भएको छ यसरी हेर्नु त, हेर्नु त
यसको रियाक्सन हेर न, भिडियो बनाउँदैछ भिडियो।
भिडियो बनाउँदै हुनुहुन्छ। हेर्नु न केबुल कार लाइन गएर होला रोकिएर बसेछ, भित्र बस्ने मान्छेहरू चाहिँ चिच्याइराख्नु भएको छ कि। चल्यो एकछिन एकछिन बन्द भएको थियो किन हो, अहिले चाहिँ चल्यो फाइनली।
ब्याक भयो त।
चलेको हो नि कान्छी, यता तल गएको हो कि, एकछिन चाहिँ रोकेको लाइन गएर होला है।
अब पकाएर खाने है सक्छ?
फाइनली हामीले यति दाउरा बटुलेका छौँ, भारी बोक्नै सक्दैन जस्तो छ, अब के गर्ने।
धेरै ठुल्ठुलो भयो कि?
हामीलाई पकाएर खान त ठिक्क हुन्छ है कान्छी।
आमामामा हजुर, तर धेरै ठुल्ठुलो दाउरा।
अब के गर्ने,
ओहो ओए होए
यो चाहिँ काम चलाउ हो कि दुःखको बेलामा काम चलाउ भनेको यही हो कि कान्छी।
हो र पाक्छ, म त पत्याइन।
पाक्छ हेरेर बस न अहिले, हजुरहरूले नि पत्याउनु भएको छैन होला यो दाउराले पाक्छ भनेर, पाक्छ नि हो हजुर।
ल
नपचाइने खोलाले बगाउँछ अरे, त्यही भएर म पनि बगाउन जाँदैछु।
ल ल ओके, यहीँ हो पकाउने, यहीँ रहेछ।
खान। ल अब हामी निबुवा काटेर खान लागेको। कान्छी निबुवा बेसरी मनपर्छ तिमीलाई हो?
हजुर एकदम।
ए ल ल खानुपर्छ।
अलि चक्कु नि लागेन कि तिमीहरूको चक्कु त।
अब हामी निबुवा खान लागेको हो गाइस। हेर्नु निबुवा काटेर चक्कु लाएन रे, हेर्दै अमिलो छ जस्तो छ।
ओहो
अमिलो त अमिलै हो नि है।
सियाबाट
जेठी दिदी हो त मुख रसाउँदैछ।
ओए होए कति मिठो।
मिठो छ।
लास्टै। ओ दिदी आऊ,
नुन खुर्सानी खै दिदी निकाल्नु न, चिरेप्पा पार्ने।
यहाँ छ निकाल।
स्वाक्क लाएर यो किन फालेको, यो झन् बेसरी मिठो हुन्छ नि कान्छी। म टिपेर खाइहाल्छु ल।
त्यही छ के हो त्यो? चिनी हो।
अमिलो त निबुवाको रस अमिलो चुस मुखैमा रसाउने। कान्छी हेर्नु न कसरी खा।
म खान्छु।
मलाई चाहिँ बोक्रा कस्तो गुलियो छ नि यो बोक्रा किन भयो कस्तो गुलियो छ?
यहाँ खुर्सानी
खुर्सानी
अचारो
अचार
के हो त्यस्तो कपडा
खान्छु नि, खाने मैले खान्छु नि, मैले खान्छु नि।
कसो नलाएर तिमीले? ल ल
खुब मजाले सेकै
भन न अचार। Oh my God.
पागलनीलाई।
स्प्राइट
बेबी के खानुभएको?
कसरी बोकेर कसरी खा, रुगा खोकी लाग्छ सन्चो हुन्छ।
हामीले खायो ओ घिरे मिरे चाले रुमाल भने हामी। हेर्न है साथीहरू, फर्स्ट बाइट मैले खान्छु।
My God,
खाने हो कि एकछिन?
मिठो। टाउको दुखेको चट्ट सन्चो हुन्छ है।
I love it.
अहिले गुलियो बनाएर
तिमीले खाने हो? कतिको पिरो खान्छौ?
थोरै म त साह्रो पिरो मन पर्दैन।
बनाउनु भ्याएन यिनीहरू खाना तर
तिमीले म एकैचोटि है मुख नबिगार्ने है, म पिरो।
मेरो आँखामा पराएको।
मेरो मुख रसाइसक्यो अमिलो देख्दाखेरि।
काम गर्ने ठाउँमा आएर
ल
मेरो यो चिसो भयो सुने
तिम्रो पिरो न मेरो नपिरो है,
ल ऊ
भयो मेरो
ए तिम्रो नपिरो।
कान्छीले त्यति धेरै खुर्सानी नुन खुर्सानी नानी कान्छीले कति धेरै हालेछ, मैले थोरै।
दुईटा गाला।
ल मुख नबिगार्ने, 1 2 1, मुख बिगार्नु पाइँदैन है फेरि। ल 1 2 3 गो।
दिक्क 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 दिक्क।
ओए ओए कति मिठो, बिगार्यो हो तिमीले।
चिनी त साह्रै मिठो यार कान्छी। गाइस निबुवा खाने भए आउनु होला। यी हाम्रो बच्चाहरू पनि खाँदैछ निबुवा।
निबुवाको रस अमिलो
अमिलो चुस मुखैमा रसाउने,
दुई
दुई दिने जोबन उहिले खुइलेर जाने,
दुई दिन कहिले हो पलाउने,
मनकी चरी उडी उडी
उडी उडी
भिडियो न
आकाश बन्छ
आकाश बन्छ,
संसार सारा।
संसार हेरी सारा तिमी
ओए ओए भाइ ओए के भएछ ओए
चुमो चुमो लाग्छ
यहाँ भिज फेरि
आइना हेरेर।
साथीहरू। ओ होए ल
Oh my God,
ओए होए मलाई त पिरो चाहिन्छ टक्क। ओ होए
गए पात
मिजानी कि होला यो। Oh my God, मिजानी के होला।
केमा हो त्यो त?
ल यो चिनी हालेकै ठाउँमा
चिनी खायो,
नुन खुर्सानी हाल्नु
छिटो मेरो हात पोल्छ। उ त्यो पातमै खा पनि दिदी।
इबिका
ल
चिनी खाने म।
यत्रो धेरै कहाँ खान्छ हौ?
छिटो ल ल सौगात खा ल।
ल अब हामी खाना सुरु गऱ्यौँ है।
ओ मिराज खा।
चेखेरे पिखेरे बिजाटो
खान्न।
ल
ऊ त्यो नानीलाई दिँदैन, सुनितालाई बहिनीलाई दिँदैन।
कसले खाने हो नानी? राख यहाँ जम्मै राख यहाँ। मुसो नि लुगा कहिले
यो चाहिँ मिठो हो।
खान्छ खाना यति धेरै।
नफेलै
है।
लास्ट मिठो छ है। ल
जेठ दिदीले कस्तो लाग्यो त?
साह्रै मिठो।
अमिलो कतिको मिठो लाग्यो?
हामीले
मम्मी।
आगो फुकिसकेको छ गाइज, हेर्नु होला। अब आगो फुकेर पनि अब यो
आयन यहाँ हाले।
टप्के बसाल्नु पर्यो। आगो चाहिँ मजाले बलेको छ, हेर्नुहोस् गाइज। हामीले रोटी ल्याएको छ, रोटी पकाएर खान लगाएको है। अब
डर्छ हौ, डर्छ सधैँ तिन
डढिसकेछ, आगो धेरै भयो है,
सक्सेसफुल एक बार सुन्नु
मजाले।
यो आफै आफ्नै पाकेको हुन्छ, हल्का पकायो हुन्छ कि यसलाई।
मान्छे तिमीले त बेसरी पोल्यो त हो रोटी त,
यहाँ हात पनि पोले रातो
पनि पोल्यो कान्छीको। बेसरी तातो छ कि ढुङ्गा थिए बाहिर हो कि है। जेठो दिदी फेरि टोना परेर हेर्नु भयो, कान्छीले पका खायो के अरे भनेर हेरेर मक्खै भएर हेरेर बस्नु भयो।
मलाई हेरेर।
म चाहिँ भिडियो बनाइरहेको छु।
अब चाउचाउ पनि छ है,
यो रोटी चाहिँ रेडिमेड रोटी हो के, पराठा।
परौठा, लच्छा परौठा कति मिठो हुन्छ, कसको फेभरेट हो भन्नुहोस् है।
मलाई त ठिकै मनपर्छ है।
हो र इना पराठा जे रानी है नयाँ बजार
सुई सुई जाले पराठा।
पराठा होसे होसे जे के रानी दफाको कान्छ बेसरी जा मुसेले जेमुनी बेसरी
ज्यामनी गामनी भेसकामनी मिहुमनी हरिनाले काम छ नि। कतिवटा भयो रोटी गर्नु त? एक घन्टा पुग्छ पुग्दैन, धेरै छ हामी मान्छे, जान धेरै छ, 11वटा छ।
11।
10 जना भनेपछि एक घन्टा।
अब चाउचाउ पकाउने रोटीसँग खानको लागि है कान्छी।
हजुर
भयो अहिले धेरै अट्दैन। चाउचाउ
अब
उमालेर खाने बोइल गरेर,
हाम्रो डाडु पन्यो
डाँडो पनि अरे हाम्रो
है, मेरो यहाँ काटेको छ, कस्तो चरायो
काट्यो क्या कान्छी? अघि के अरे झन् पोल्यो त्यही माथि है।
के
My God.
के भयो?
मकै जमेको पोलेको
के भयो र? काट्यो रे। पोल्यो। केले? आगोले पोल्यो त।
आयो अब भाग भाग लाउँदैछ यता दिदी बहिनी मिलेर।
म दिएको
ओ कान्छी
हजुर लाउनु तपाईँलाई।
मलाई हो ल मेरो भाग दिदीको पुग्छ कि?
सत्य हो सत्य हो हजुरले भन्या
सत्य हो सत्य हो, हामी जङ्गलमा आएकै हो, सजिलो पिकनिक खान आएकै हो, दिदी बहिनी भेट हुन आएकै हो,
दसैँ हो।
दसैँ हो दसैँ हो रे।
आएकै हो। के रे नानी दसैँ आएकै हो, आएकै हो।
दसैँ रे, दसैँ आएको रे। क्यारल कार छोइद।
ल चिसो स्प्राइट कहाँ लग्यो?
तर यति मिठो भयो, यति थोरैमा नि यस्तो ड्राई पिकनिक यस्तो के हो नभन्नु साथीहरू, हाम्रो लागि स्पेसल छ।
इन्जोय,
इन्जोय भा।
बुङ्गुर्नै सक्छ त्यसले त।
रमाइलो गर्न आएको हो हामी दिदी बहिनी छुट्टीको बेलामा होइन।
हामीले केही प्लान गरेको होइन, त्यही भएर हो क्या।
तर रमाइलो भएको छ हजुरहरूलाई हेर्दा, झट्ट हेर्दा कस्तो लाग्छ? हामीलाई चाहिँ एकदम रमाइलो भइरहेको छ होइन। आफ्नो लाइफ हो, लाइफ कसरी जिउने हो आफैले हो बनाउने होइन, प्लान बनाउने। हजुरहरूले चाहिँ हाम्रो भिडियो हेरेर साथ दिने हो।
चारजना।
चिसो बाँड्दैछ
हेरे हुन्छ नि। है?
गोर्खे खुकुरी लाउरे कम्मरमा।
मम्मी यो खान्न स्प्राइट। मम्मी खाना खाना। पानी दिनु, पानी दिनु, म यो खाना खान्छु।
चिसो छ,
ए तरुल खाने भनेर कान्छीले तरुलको बोकेर फाल्दैछिन्।
यति मिठो हुन्छ है यो।
वन तरुल हो नि है।
भेनाजुले खन्नु भएको है, यस्तो मिठो लाग्छ।
अझ उस बिरामी देश माले।
जुठो छ न त मैले नुठहरू लास बस्छ
भेनाजुले खानु सक्नु ए
तरुल खाँदै हुनुहुन्छ दिदीले। मिठो छ जाप्मी
मिठो जाम्यो
कुरी जाबले नि मैले बच्चा जाले नि।
को घिनु बा लाङ्ला बल्ल होला न नआँटे ल्यापे रमाइलो छ नि है।
नकेरी बान हेर नाको लाङ्गा लुकेरी बान
तरुल
कति मिठो छ है
अचार खान्न म त, पिरो भइसकेको छ अघि पिरो खाएर। हेर्नु नि भात खाएको आमामा भात खाएको।
भात पाया
मम्मी यो चोपाइदिनु।
पिसेर मलाई एउटा क्या
मासु।
को मिजाने को? ओए मलाई पनि देऊ न मासु त हो, म पनि खान्छु। मासु त खानु पऱ्यो नि सासु।
नानी नानीले हेरेर कस्तो हाँस्या साइली।
जङ्गलमा भेटा, जङ्गलमा भेटा खानेकुरा हुन्छ।
कस्तो लाग्यो मासु भात?
के छ
अनि यसलाई
मुखमा नआटी नाटी खाएको छ। दिदी यहाँ पानी हालिदिनु।
इसीको नि बरै
यही हो मौका।
मिठो छ।
होइन
खाएर भ्यायो हामीले। अलिअलि चाहिँ भात चाहिँ पोखियो, सबै सफा गरेर त्यो प्लास्टिकहरू चाहिँ तल लाने हो, यहाँ चाहिँ नराख्ने। अब हामी जान लागेको बिचरा बच्चाहरू साह्रै बिजोग भएर हेर्नु, गिलास गिलासमा खाएर हिँड्नु छ भोकले। नयाँ स्टाइल हो कि हाम्रो है, भूमिका थापा मगरको युट्युब च्यानलमा अब नयाँ न्यू स्टाइल
कस्तो मिठो। नम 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 नम।
होइन। मिठो छ। अब हामी यहाँबाट हिँड्न लागेको गाइज। आज हामी चाहिँ दिनभरि हामी दिदीबहिनी मिलेर सबै
रमाइलो गर्यो।
रमाइलो गरियो। अनि अब हामी यहाँबाट हिँड्न लागेको होइन। ल गाइज एउटा गीत गाइदिनु पर्यो। स्वर त राम्रो छैन तर पनि गाउँ है। मन परेको सानोलाई काखैमा राखौँ जस्तै भाषा यो आँखैमा भिरमा लड्केको, मन परेको फुल भिरमा लड्केको, म त अझै हो तिमीलाई पर्खेको। कस्तो लाग्यो गाइजहरू? अब कस्तो लाग्यो आजको ट्रिप
ए बब्बाल, यति खुसी भयौँ, यति इन्जोय गऱ्यौँ है,
है? बेसर रमाइलो भयो है।
एकदम एकदम खुसी लाग्यो।
ल ल
एकदम रमाइलो।
हो फेरि
कहिले कहिले हामी जस्तै हिँड्नु होला साथीहरू, हजुरलाई पनि माइन्ड फ्रेस हुन्छ।
हामी त दिदीबहिनी मिलेर पुरै साथी जस्तै मिलेर हिँड्छौँ।
साथी नै नचाहिने दिदी बहिनी भएपछि त।
दिदी बहिनी भएपछि सब।
कहिले झगडा गरिन्छ, कहिले एकैछिनमा मिलिन्छ। यही हामी त साथी पनि हो, दिदीबहिनी पनि सब है। हामीलाई सबैले त्यही भन्नुहुन्छ कि ए यिनीहरू चाहिँ दिदीबहिनी साथी जस्तै मिलेर हिँड्छ भन्नुहुन्छ। हुन पनि हो कि त्यस्तै हो गाइस हाम्रो दिदीबहिनी।
यिनीहरू झन् ट्विन्स हो, जुन जे लुगा पनि सेम लाउँछन्।
अनि काइँली बहिनीलाई मिस गरिरहेको छ कि छैन?
एकदम धेरै मिस गरेको।
धेरै मिस गरेको छ है।
I miss you मेरी माया, धेरै सम्झेको छु।
ल मिस you रे कान्छीले।
I miss you, I love you, love you more.
ल साथीहरू, अनि आजको भिडियो हजुरहरूलाई आज चाहिँ हामी यहाँ जङ्गलमा आएर दिदीबहिनी रमाइलो गरेर अनि पकाएर खाएको भिडियो पनि राखिसक्यो। अनि हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो हेरेर? हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अनि हामी कहाँ आएको भनेर यता हाम्रो यता कालिका मन्दिरको फेदीमा पिकनिक स्थल छ र हामी पिकनिक खाना नै भनेर त आएको होइन, अलिअलि खाजाहरू पकाएर खान्छु भनेर आएको। अनि हामी चाहिँ एकदम रमाइलो भयो होइन। अनि हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई, लभ you. ल बाई बाई दिने ल।
Bye bye. Bye bye.